हाम्रो चाहिँ ल्होसार अझै सकिया छैन। ए ngolo यता आए भन्नु।
आज हाम्रो यहाँ फर्स्ट ल्होसार हो।
कति नाच्दा हतार, कति नाच्दा हतार। अनि अलि ठुल्ठुलो घाँस हाला ngolछ्यो। यता हुनुहुन्छ मेरो आजेहरू सबै ngolछीहरू। मैं त थक गई। मसँग आज एउटा इन्सिडेन्ट्स के भयो थाहा छ? What is this behavior? पैसा त पुरा यस्तो के दुई टुक्रा पो भएर रहेछ के। हेलो एभ्रिवान, नमस्ते, छ्याजलो झोरले, welcome to my YouTube channel. आशा छ तपाईँहरू सबैजना आरामै हुनुभएछ होला, म पनि एकदम ठिकै छु। सो हाम्रो चाहिँ ल्होसार अझै सकिया छैन। अनि हाम्रो मामाहरूको तर्फबाट ल्होसार चाहिँ आज कति माघको 12 गते ल्होसार सेलिब्रेसन छ रहेछ। सो हाम्रो पुरै परिवारलाई चाहिँ निम्तो आएको छ ल्होसारको। अनि मेरो बुवा दाइ भाउजूहरू त गइसक्नुभयो, आमा र म पनि जानको लागि रेडी भएर माथि रोडतिर उक्लिँदैछौँ। अनि ल्होसार चाहिँ तपाईँको भीमातमा हो। सो हामी अब यहाँ घरदेखि माथि गएर माथिदेखि बसमा जानुपर्छ। त्यसैको लागि चाहिँ म पुरा रेडी भएर जान लागेको। बेला न कोही बेला ल्होसार हो यो, खोइ मनाउँछ गुरुङहरूले ल्होसार पछिसम्म पनि मनाउँछ, त्यो कारणले गर्दाखेरि जान लागेको। अनि अब इन्भाइट आएपछि जानु त पर्यो होइन। अनि मलाई कस्तो देखाएको छ भनिदिनुहोस् है, कस्तो कस्तो लागेको छ कि आफूले आफूलाई पनि। अनि यस अब आजको दिन के कस्तो हुन्छ त्यहाँ हेरौँ है, पक्कै रमाइलो हुन्छ होला। अनि म अलिकति एक्साइटेड पनि छु। Let's see के कस्तो हुन्छ आजको दिन। ओए साँच्चै नै यहाँनिर त कति राम्रो रहेछ त नि। यहाँ यति मात्रै रहेछ फेरि घर यो साइडमा। यता हेर्नु, यता मेरो माइली आमा बाथे, यता भाइहरू हेलो भन, भाइहरू पुरै खानामा उ छ। यता मेरो दिदी, यता ngolo। ए ngolo यता आए भन्नु।
आज हाम्रो यहाँ फर्स्ट ल्होसार हो।
उहाँहरूले इन्भाइट गरेर हामी चाहिँ आएको। म चाहिँ बाइक स्कुटरमा आएँ, अनि आमाहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। त्यही भएर आमाहरू गाडीमा आउँदै हुनुहुन्छ, आमाहरू गाडीमा आउँदै हुनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ ल स्टार्ट गरौँ है त खाजा। कति नाच्दा हतार, कति नाच्दा हतार, अनि पुरै जतिखेर नै हल्लिरहेछ। यहाँको माहौल चाहिँ यस्तो छ है। अलि ठुल्ठुलो घाँस हाला ngolछ्यो। माघीहरू, यता हाम्रो आजेहरू आफ्नै धुनमा हुनुहुन्छ त्यता फेरि। यता हुनुहुन्छ मेरो आजेहरू सबै ngolछीहरू, यता सबै। नाचगान सुरु भयो अब। ए नमस्कार भाइ, पुरा नमस्ते।
आया थाक्यो
कति राम्रो भएको छ यहाँ हेर न, नाचेको कति राम्रो देखेको छ।
मैं त थक गई। हेर्ने महानुभावहरू खाना के दिनुहुन्छ? के भयो भयो भयो, त्यो त भयो। त्यो एउटा राखिदिनु पर्यो। ल धन्यवाद। थोरै थोरै मात्रै, थोरै मात्रै। हजुर ल भयो, बस बस बस। अह नै भयो, त्यो दाल चाहिँ राखिदिनु पर्यो थोरै। ल हस् हस्, भयो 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 भयो। ल अब हामी खाना खाएर अनि घरतिर जाने। माइतीको भोज बेचेर खानुभयो तपाईँले? बुढी फतेरे आज। ल म त नाचेर पुरै थाक्यो बिहान। मेरो मामाको स्पिच है।
र मेरो व्यक्तिगत तर्फबाट उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, सफलता, नबनेको कामहरू बनोस्, नयाँ जोस जाँगर उमङ्ग आओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद मामा।
साथै मेरो नारायणघाटको कान्छा दाई श्री मानसिंह गुरुङ जो बिरामी हुनुभएको हुँदा उहाँको शीघ्र स्वास्थ्य लाभको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
म खाँदैछु क्या फेरि, गाह्रो छ। यस मामा छिट्टै सन्चो हुनु। मेरो मामा बिरामी हुनुहुन्छ यहाँ, त्यही भएर उहाँलाई गेट वेल सुन भनिदिनुहोस् ल सबैले।
र मेरो दाई श्री नरबहादुर गुरुङ पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई सेवा
फर्केको साथीहरू, म त अब बसमा जाने, आमाहरू यतै बस्ने रे, त्यही भएर चाहिँ म फर्किन्छु। यस्तै हो ल्होसार, खाइयो पियो बस। फर्कियो साथीहरू, म अब गाडी चढेर फर्केको म त। बसबाट पनि ओर्लेर अब मेरो पैदल यात्रा सुरु हुन्छ 5-10 मिनट घरसम्म पुग्नको लागि। सो यस रमाइलै भयो, सबैसँग भेटघाट गरियो अनि नाचे पनि अझै। नाच्दा त जहाँ गए पनि छोडिन्न साथीहरू। अनि यस धेरै धेरै धन्यवाद मेरो मामाहरू हामीलाई ल्होसार इन्भाइट गर्नुभएकोमा। अनि खासमा ल्होसार त अब पुसमा मनाउनु पर्ने हो क्या रे, त्यति बेला उहाँहरूको काम यताउति नमिलेको कारणले गर्दाखेरि चाहिँ अनि अहिले सबैजना टाइम मिलाएर गर्नुभएको रहेछ। माघमा भए पनि ल्होसार मनाइयो, फेरि पनि पहिला नै मनाएको हो। अनि यस मेरो आमा चाहिँ उतै दिदी घरतिर बस्नुहुने रे, त्यही भएर म एक्लै फर्केँ बसमा। ल अब जाउँ घरतिरै। साथीहरू म यहाँ एकछिन टिकटक बनाएँ। अनि मसँग आज एउटा इन्सिडेन्ट्स के भयो थाहा छ? What is this behaviour? पैसा त पुरा यस्तो के दुई टुक्रा पो भएर रहेछ के। के गर्ने म अब, मे क्या गरौँ मे क्या गरौँ, के भएको यो? बिहान खोइ के के गर्दाखेरि त अनि पैसै च्यातेछ क्या, त्यो पनि थोरै हो र भनेको 500 रुपियाँ पो त। यसलाई अब पानी टेप टाँस्ने चलाउने होला नि होइन, धन्न चल्छ नेपालको पैसा। के भएको यो, गाह्रो छ। सो यस मेरो अब यो भिडियो यति नै हुन्छ साथीहरू। म टिकटक बनाएँ अनि रात पर्न लाग्यो, अब म घर जान्छु, म पुग्नै आँटिसकेँ। अनि यो भिडियो मेरो यति नै हुन्छ। के कस्तो लाग्छ हेरेर यसो छोटो मिठो कमेन्ट छोडिदिनु। जो जति पनि नयाँ हुनुहुन्छ हेर्नुभयो भने मेरो भिडियो कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै अब हामी अर्को भिडियोमा भेटौँला है त। बाई बाई। यो च्यातेको नोट सँगसँगै।